रिमिटेन्सबाट देश चलाउने, अनि आफू लगेर स्विच ब्याङ्कमा पैसा राख्ने, अनि जनतालाई चाहिँ यहाँ थिचो थिचो गर्ने।
देश चलाउने, पैसा राख्ने।
साङपाङले भोट लाएको बेला हामी बुढाबुढी पनि हावाजहाजबाट गएर लाउने हो।
हजुर, ए लाउने हो, हावाजहाजबाट गएर लाउने हो।
हर्क साम्पाङ राईज्यू आएपछि कतिको भयो त यहाँ, कस्तो भयो त यहाँ? यहाँ पैसा फल्यो कि फलेन? आय आम्दानी बसेर छैनन् अरू सपोर्टहरू, अरू पढे लेखेका छैनन्। 8 क्लास पढेको मान्छेले प्रधानमन्त्री चलाउँछ? त्यो टुक्का र उसले मात्रै हुन्छ। प्रधानमन्त्रीमा बसेर त्यस्तो टुक्का हान्छन्, त्यो नहुने कुरा बोल्छन्, नपुग्ने। रामकुमारी झाँक्री मान्छे हो।
ताना खोजिरहेको
रामकुमारी झाँक्रीको के छ कुरा सुन्नु भएको छ? विजय राईले हर्क साम्पाङलाई के भनेको छ सुन्नु भएको छ? तपाईँहरूले त सुन्नु भएको होला।
हजुर हजुर।
भनौँ न उता जस्तो यहाँ चाहिँ अलिक प्रकृतिहरू भनौँ न, नेचर आफ्नो आफ्नै किसिमको संस्कृतिहरू यो छ।
उम्, उहुँ,
अब उता विदेशमा भनेको अलिक फरक किसिमको।
उहुँ।
अब उता र यता भनौँ दुइटै रमाइलो लाग्यो। यता अलिक डिफ्रेन्ट भनौँ न, डिफ्रेन्ट।
ल दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म एसएनएस चौतारी संसद पार्कमा आइसकेको छु र आज चाहिँ पर्यटकहरूको घुइँचो यहाँनिर हामीले देख्न सक्छौँ। ल है, नेपालबाट आउनु भएको छ।
हजुर।
ल यहाँनिर टिकट काट्दै हुनुहुन्छ है। ल यसै गरेर यतानिर पनि हुनुहुन्छ, उहाँहरू चाहिँ धरान बाहिरबाट आउनुभयो होला सायद। र यसै गरेर यतानिर हाम्रो कुनै मन्दिर गएर आउनुभयो जस्तो छ। र हाम्रो यहाँनिर हाम्रो हिजो भर्खरै चाहिँ हाम्रो यो श्रम स्तम्भको चाहिँ उद्घाटन भइसकेको थियो र अहिले पनि भइसकेको छ, यहाँनिर हाम्रो रहेको छ। ल
त्यसको त्यो क्रियाशील सदस्य त्यागेर म यो सत्तामा आउन मलाई मन छ, मेरो इच्छा छ।
ल
तर अहिले त अब तपाईँहरूकै सरकार छ नि, राष्ट्रपति पनि तपाईँहरूकै पार्टीको हुनुहुन्छ।
त्यो घुसखोरी सरकार भएर के गर्नुहुन्छ? त्यो घुस खाने मात्रै हो, जनतालाई मार्ने घुस खाने मात्रै हो। त्यो त जनतालाई त्यसले केही गरेको छ? त्यो सरकारले केही गरेको छ? हाम्रो जुग बितिसक्यो त्यो पार्टीमा बसेर। के भयो हामीलाई? के गर्यो हामीलाई? हामीले एउटा कुखुरा बेच्यौँ भनेदेखि त्यसले राजस्व उठाएर खान्छ भनेदेखि हामीलाई के गरेको छ? गरिब जनतालाई के गरेको छ? घोटाला गर्ने मात्रै भने ओम्नी काण्ड, उयो के अरे गिरिबन्धु काण्ड, के अरे उयो काण्ड, काण्डै काण्डमा बसेर यिनीहरू देश चलाउने, काण्डै काण्डमा बसेर छैनन् अरू सपोर्टहरू, अरू पढे लेखेका छैनन्। 8 क्लास पढेको मान्छेले प्रधानमन्त्री चलाउँछ? त्यो टुक्का र उसले मात्रै हुन्छ। प्रधानमन्त्रीमा बसेर त्यस्तो टुक्का हान्छन्, त्यो नहुने कुरा बोल्छन्, नपुग्ने कुरा बोल्छन् प्रधानमन्त्री भएर।
भनेपछि अन्तिम विकल्प हजुरको लागि मेयर हर्क साम्पाङको अभियान नै हो, देश बनिने अभियान।
साङपाङ नै हो, यही अभियान हो हाम्रो।
तपाईँहरू त यो विकल्पको रूपमा जस्तै नेपाली काङ्ग्रेस पनि कुनै समय त विकल्प नै थियो नि यो जनताको लागि त।
त्यो हामी अन्धा थियौँ, हामी अन्धभक्त थियौँ, तर अहिले हामी अन्धा छैन, हाम्रो आँखा खुलिसकेको छ। हामी कति शोषित भएर बस्ने, कति पीडित भएर बस्ने।
भनेपछि तपाईँ अब नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य त्यागेर स्वतन्त्रको रूपमा तपाईँ उम्मेदवार दिनुहुन्छ 84मा?
दिनु मलाई कसैले अफर गरेर यदि मैले त्यस्तो चान्स पाउँछु भने दिन्छु।
84मा तयार हुनुहुन्छ?
84मा तयार छु,
तर हामी मोरङको पऱ्यौँ नि त, उहाँ सुनसरीको हुनुहुन्छ।
मोरङबाटै तयार छु।
अत्यन्तै सान्दर्भिक विचार राखिदिनु भएको छ। तपाईँको विचारलाई सबैजनाले सुनेका छन्। जाँदा जाँदै हजुरको नाम पनि भनिदिनु होला पहिला।
मेरो नाम अम्बिका कार्की राई हो, विराटनगर 1 भट्टाचोक।
भट्टाचोक विराटनगर निवासी।
उहाँ राई हो, राई
हजुर,
तपाईँ चाहिँ
हो, राई।
म त भन्न त्यति जान्दिनँ पनि।
नाम मात्रै?
मेरो मन्जु रेग्मी, विराटनगर पोखरिया 1 भट्टाचोक।
अह, एकबाट हजुरको नाम?
बहिनीको कुन च्यानल हो?
शारदा घिमिरे, भट्टाचोक पोखरिया 1।
सुनसरी अनलाइन।
कोन अरे?
हस्, नमस्कार हजुर सबैजनालाई।
यो कुनबाट आउनुभएको तपाईँहरू?
नमस्कार।
देवहाङ राई, सुनसरी अनलाइन मिडिया। तपाईँ पनि हुनुहुन्छ हजुर, नमस्कार तपाईँहरूलाई पनि। तपाईँहरू पनि सबै सँगसँगै आउनु भएको छ।
हजुर,
कस्तो लाग्यो नि हजुरहरूलाई चाहिँ श्रम संस्कृति पार्क?
राम्रो राम्रो रमाइलो।
राम्रो छ, यो धेरै राम्रो गर्नुभएको छ उहाँले है।
अह।
उहाँको हरेक कुराहरू काम गराइहरू राम्रो छ। जस्तै पानी नहुँदा पनि कति ठाउँमा पानी आफै पाइप बोकेर अनि श्रमहरूलाई खाजा खुवाएर, चाउचाउ खुवाएर, पानी खुवाएर बोकेर उहाँले हेर्छौँ हामी होइन। उहाँले पानी नजाने ठाउँमा पानी ल्याउनु भएको छ, यस्तो राम्रो बनाइदिनु भएको छ, ताकि यो बन्ने हामी यहाँ यो बनेर न हामी यहाँ यो ठाउँमा यस्तो छ भनेर आउन पायौँ होइन, यो हेर्न पायौँ। यो एकदम सौभाग्यको कुरा हो होइन। जस्तै नेपालमा यस्तो प्रकृति वरिपरि यस्तो प्रकृतिको बिचमा यस्तो राम्रो पार्क बनाउनु भनेको धेरै ठुलो ठुलो कुरा हो, एकदम राम्रो कुरा हो होइन, राम्रो लाग्यो हामीलाई।
यो कस्तो वेस्टमा गइरहेको थियो? काङ्ग्रेसको सरकार आएन कि एमालेको सरकार आएन कि माओवादीको सरकार आएन कि कस्तो वेस्टमा गइरहेको थियो? यो खोला ढुङ्गाहरूले यिनीहरूले केही साथ पाएको थियो, केही पाएको थियो?
म पनि विराटनगर भट्टाचोक 1 नम्बर वार्ड विष्णु
अहिले हर्क साम्पाङ राईज्यू आएपछि कतिको भयो त यहाँ, कस्तो भयो त यहाँ? यहाँ पैसा फल्यो कि फलेन?
आय आमदानी भयो कि भएन?
एक
रोजीरोटी पाए सबैले,
एक वर्ष 7 लाख नगरपालिकाको त्यो
वर्षमा 1 करोड 7 लाख।
होइन? अरूले पनि रोजीरोटी पाए, जागिर पाए, पेट पाले, छोराछोरी पढाउन पाए।
सम्पत्ति भयो कि भएन? अरूले पनि रोजीरोटी पाए, आफ्नै देशमा पाए।
यहाँ जागिर पाएका सिक्युरिटी गार्डमा यहाँ हुनुहुन्छ, यता पनि हुनुहुन्छ, यस्तो जागिर पनि पाएको छ सबैले।
दुनियाँका छोरालाई विदेश पठायो। अस्ति सुन्नु भएन, प्रधानमन्त्रीले लगेर कतिजना छोराहरूलाई बेचेर आयो अस्ति भर्खर गएर।
हजुर।
कसरी भन्नु, अस्ति उहाँ विदेश स्पेन जाँदाखेरि स्पेनमा गएर कतिजनाले लिएर कतिजनाले छोडेर आयो।
स्पेन
त्यो के गरेको त उसले भन्नु त, त्यो बेचेको हो नि त नि।
ओहो, एकदमै
त्यो बेचेको हो, त्योबाट अनि के अरे रिमिटेन्सबाट देश चलाउने, अनि आफू लगेर स्विच ब्याङ्कमा पैसा राख्ने, अनि जनतालाई चाहिँ यहाँ थिचो थिचो गर्ने।
देश चलाउने, पैसा राख्ने, ऋण।
हामीले एउटा कुखुराको चल्ला बेच्यौँ भने हामीलाई कर लाग्छ, हामीले एउटा घर बनायौँ भने हामीलाई कर लाग्छ। त्यो घरको कति हाम्रो पैसाले जग्गा किन्छौँ, हाम्रो पैसाले घर बनाउँछौँ, हाम्रो गिटी इट्टा हुन्छ, हाम्रो जनमिस्त्री हुन्छ भने त्यसलाई हामीले किन कर बुझाउने?
हाम्रै पैसाले घर किन्छौँ, हामीले कर तिर्नुपर्छ।
यति तिनीहरूले बुझिदिनु पर्छ। पर्दैन? खाने पानीको देश, जलस्रोतको धनी देश नेपाल भनेदेखि हामीले पानी खाँदाखेरि एक बोतल पानीलाई हामी 30 रुपियाँ हालेर किन्नुपर्छ।
30 रुपियाँ हाल्छौँ।
किन त? कसको कमजोरी हो? सरकारको कमजोरी।
अहिले हुँदाहुँदै सुनको किनबेचमा पनि उहाँहरूले लगाइदिनु भएको छ भ्याट। उहाँहरूलाई कति गाह्रो छ, व्यापारीहरूलाई किन्नेहरूलाई पनि गाह्रो छ नि त, होइन?
बाख्रा पालेर कुखुरा पालेर सुन किन्न गयो, अनि सरकारलाई भ्याट तिर्नुपर्ने, अनि फेरि त्यो सुन काम लाग्छ, हामीलाई दुःख पर्छ।
एकदमै गाह्रो हो क्या। जेमा कर, जेमा
अब सुन राखेर पैसा निकाल्नुपर्छ, छोराछोरी पढाउनु पर्यो, खुवाउनु पर्यो, भातै खाने पैसा भएन भने त्यो छोराछोरीलाई खुवाउन सुन राख्न सुन बेच्न जानु पर्यो, फेरि करै तिर्नु पर्यो।
पढाउनु पर्छ,
यो के हो यो भन्नु त? सरकारको मोनोपोली होइन?
आफ्नो मनोमानी हो सरकारले एकदम
अनि
धेरै पछाडि तपाईँ जस्तो यो देशको नागरिकको आवाज आज बोल्यो कि जस्तो लागेको छ मलाई। धन्यवाद छ विचारको लागि।
म अर्कीकी छोरीलाई फेरि पनि
एकदमै
धन्यवाद धन्यवाद धन्यवाद
आउनु ल,
हजुर,
धन्यवाद।
हजुर, एकदमै।
भट्टा चोकमा आउनु न लिएर।
तपाईँहरू जाँदा जाँदा हजुरको नाम यसो भनिदिनु होला।
भनेपछि यो कुराहरू राख्नको लागि चाहिँ तपाईँलाई होइन कहाँ पोखम भइरहेको थियो, मनमा पीडा थियो
घटना चोक 1। ल
मलाई त एकदम यस्तो भइरहेछ।
होइन?
म त भन्दैछु त, अब मेरो यो जुनीमा त अब म आमा बन्न सक्दिनँ होइन, म अर्को जुनी पाएर म महिला भएर जन्मेछु भने म हर्क साङपाङ, बालेन शाह, गोपी हमाल, रवि लामिछाने जस्ता छोरा जन्माउँछु।
पनि नाम चाहिँ भनिदिनु होला हजुर, धेरै कुरा सोधिनँ।
ज्ञानेन्द्र शाह
4 भाइ ज्ञानेन्द्र शाह जस्ता यस्ता 4 भाइ छोरा जन्माएर देशको सेवा गर्ने हुन्, देशभक्ति हुन्।
चार भाइ।
अहिले एक भाइ छ, चार भाइ जन्माउँछु, अर्को
हजुर,
एक भाइ मात्रै छ।
जन्माउँछु।
एकदमै होइन। अनि तपाईँहरू आज चाहिँ यहाँनिर घुम्नका लागि आउनुभयो?
हामी चाहिँ खासमा पिण्डेश्वर जल चढाउन आएको।
घुम्नको लागि आएको हामीले हर्क साङपाङको
ए
पहिले
हामीले
हजुर,
दन्तकाली पिण्डेश्वरी आएका नि।
नाम सुनेर, उहाँको श्रमदान सुनेर, अनि उहाँ यस्तो हुनुहुन्छ, यहाँ यस्तो मान्छे हुनुहुँदो रहेछ भनेर कसैले नपत्याएको मान्छे एउटा माइक बोकेर हेलो मलाई भोट दिनु होला, मलाई भोट दिनु होला भनेर घर घर गएर एक्लै हिँड्ने मान्छेले अहिले यो काम गरेको देखेर खुसी लागेर हर्षित भएर भित्रैदेखि हामीलाई एकदम
एक्लै एक्लै बजारमा, धरान धरानको बजारमा, त्यही त धरान धरानको बजारमा।
साह्रै रमाइलो ठाउँ छ क्या यहाँ।
प्रफुल्लित भएर हामी हेर्न आएको।
म त
ओहो, हेर्नुभयो भनेपछि यहाँसम्म मात्रै जानुभयो कि मास्टर पनि जानुभयो?
हेऱ्यौँ मास्तिर अब जाने यहाँ बिसाएको एकछिन,
हजुर हजुर,
अझै राम्रो छ त्यो त,
अब मास्तिर पनि जाने
अझै राम्रो छ, अझ राम्रो छ,
जाने
टाढा छ र गोडा दुख्यो नि त हामीलाई।
म चाहिँ सुरुदेखि नै आएको, तर यहाँ चाहिँ भनौँ न यो यति बनिकन अलि आएको थिएन।
झन् राम्रो छ।
अब जाने प्रोसेसमा छौँ, हामी जान्छौँ। हामी त सबैलाई भन्छौँ, जो जहाँ पनि हुन्छ, जुन कुनामा हुन्छ, उहाँहरूले एकचोटि आएर हेरिदिनु, उहाँहरूले गरेको बलिदानलाई हेरिदिनु भन्छ।
सबैजनाले हेरिदिनु, मूल्याङ्कन गरिदिनु, काम कस्तो छ, उहाँले गरेको काम कस्तो लाग्छ, मान्छेहरू कस्ता हुँदो रहेछन्, ओहदामा बसेपछि कति घुस खाँदो रहेछन्, उहाँ आएपछि कति गर्नुभयो, के गर्नुभयो, देश कसरी बनाउनु पर्दो रहेछ भनेर सिकुन्, सबैजना आउन्, हेरुन् भन्न चाहन्छौँ हामी।
हजुर, त्यही त तपाईँले यसो भनिरहँदाखेरि हिजो भर्खरै होइन रामकुमार झाँक्रीज्यूको अन्तर्वार्ता सुन्नुभयो होला होइन, डोर हाजिर दिएर श्रमदान गरेको होइन, त्यहाँ भ्रमदान गरेको हो भनेर पनि विभिन्न खालका आरोपहरू पनि लगाइएको छ नि त नि।
सुन्नु न, रामकुमार
धन्यवाद छ।
ल हजुरलाई पनि धेरै धेरै
झाँक्री, विजय राई, विजय राईलाई चिन्नुहुन्छ नि?
हजुर हजुर हजुर
रामकुमार झाँक्री, विजय राईले के बोलेको छ मिडियामा? आफू गर्नु नसक्ने अरूलाई त्यसरी लाउनुहुन्छ, अरूलाई त्यस्तो कुरा बोल्नुहुन्छ, उनीहरू झुट हो। यो रामकुमारी झाँक्री पनि केही मान्छे होइन, त्यो माओवादीबाट आएर अहिले यहाँ जसले गर्छ नि त्यसको पत्ता उडाउन खोजिरहेको छ। त्यहाँ रामकुमारी झाँक्री मान्छे हो?
खुट्टा तान्न खोजिरहेछ।
रामकुमारी झाँक्रीको के छ कुरा सुन्नु भएको छ? विजय राईले हर्क साङपाङलाई के भनेको छ सुन्नु भएको छ? तपाईँहरूले त सुन्नु भएको होला।
हजुर हजुर सुने।
हिलो आफै दल अरे, एउटा खुकुरी भिर्दैमा हिलो आफै दल्दैमा हुँदैन, त्यसले आफै त नाटक गरेको हिलो दलेको, हिलो दलेर हुन्छ? कति उहाँले कति श्रम गर्नु भएको छ, आँखा फुटेको छ मान्छेहरूको, हेर्नु त।
हिलो दलेको भए यस्तो हुन्थ्यो?
आफै हिलो दलेर एउटा खुकुरी बोकेर देश बन्छ भनेर सक्नु भने त विजय राई पनि त एकपल्ट ओहदामा पुगेको मान्छे हो नि त,
उहाँले आफै हिलो दल्नु भएको भए यो आज यस्तो हुन्थ्यो? यो आउने हामी सौभाग्य पाउँदैथ्यौँ नि त, होइन भन्नु त?
हो, एकदमै जिम्मेवारी मान्छे हो नि त।
हो कि होइन भन्नु त? जिम्मेवारी मान्छे हो विजय राई पनि, किन गर्न सकेन?
प्रदेश क्षेत्रमा उहाँ जस्तो मेयर हुनुपर्छ।
किन गर्न सकेन विजय राईले?
भनेपछि हजुरले चाहिँ जस्तै सिस्टरले चाहिँ प्रदेश सांसद आदरणीय विजय राईको जुन अभिव्यक्ति छ त्यसप्रति चाहिँ हजुरको घोर आपत्ति।
आपत्ति छ मलाई त। त्यो आफू पनि नगर्ने, हर्क साङपाङ भन्दा पहिला त विजय राई थियो नि त, विजय राईले किन गरेन? विजय राईले एउटा ढुङ्गा पनि यहाँदेखि त्यहाँसम्म किन सारेन? के भयो? उहाँको पार्टीले के गर? उहाँ पनि बसेकै मान्छे हो नि त।
यो श्रमदान अभियानलाई चाहिँ पूर्व या भनौँ हाम्रो देशकै मन्त्री, विभागीय मन्त्री भनौँ, सहरी विकास मन्त्री भइसक्नुभएका आदरणीय रामकुमारी झाँक्रीप्रतिको अभिव्यक्तिमा पनि तपाईँले टिप्पणी गर्नुभएको छ कि उहाँहरूले चाहिँ दिनुभएको अभिव्यक्ति श्रमदानलाई चाहिँ गैर कानुनी, कानुन त यो श्रम अभियान छैन भन्ने अभिव्यक्ति चाहिँ ठिक छैन भन्ने हो तपाईँको तर्फबाट?
पानी पऱ्यो भिजाएन तिनीहरूलाई, गयो त माथि के होइन पानी पऱ्यो जस्तो यता छिटो
त्यस्तो होइन। रामकुमारी झाँक्रीको आँखा फुटेको छ, रामकुमारी झाँक्री अन्धी हो, रामकुमारी झाँक्री अनपढ हो। किन यस्तो भनेको? यस्तो गर्ने मान्छेलाई किन यस्तो भनेको भन्नु त? उहाँप्रति चाहिँ मेरो विरोध छ, उहाँको बोलीप्रति चाहिँ मेरो विरोध छ।
भनेपछि श्रमदान अभियानलाई त्यो हिसाबले उहाँले लिनु हुँदैन भन्ने तपाईँको चाहिँ मान्यता?
हुँदैन, त्यो हिसाबले लिनु हुँदैन। श्रमदानलाई हामीले त अझ सहयोग गर्नुपर्छ। हामी आफै सक्छौँ भने, हामी नजिक हुन्थ्यौँ भने हामी दिनै पछि आएर हामी श्रमदान पनि दिन सक्थ्यौँ।
हजुर,
हामी टाढा छौँ, हामी आउन भ्याउँदैनौँ, त्यही हो। अलिकति यहाँ जति पनि आएर श्रमदान दिनुभएको छ, जति पनि सहयोग गर्नुभएको छ, अथवा आर्थिक सहयोग होस् या श्रम सहयोग हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हस् हजुर, थुप्रो कुरा हजुर तपाईँले राखिदिनु भएको छ।
हामी आउन नपाए पनि धेरै हस् धन्यवाद।
अन्तिममा जाँदा जाँदै हजुरले सम्झिदिनु सबैजनाको प्रतिनिधित्व गर्दै हजुर मार्फतै जतिजना टोली आउनु भएको छ सबैलाई प्रतिनिधित्व गर्दै तपाईँको तर्फबाट आम नेपाल दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्नुहुन्छ अन्तिममा?
मेरो तर्फबाट हाम्रो यहाँ हामीसँग आउने सबै दाजुभाइ दिदीबहिनी अथवा यहाँ जति पनि आउनुहुन्छ, सबै जहाँबाट आउनुहुन्छ, सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट विनम्र अनुरोध छ, सबैजना आइदिनु होला। यहाँ केही गर्न नसके पनि 30 रुपियाँको टिकट काटेर भित्र आइदिनु होला। 30 रुपियाँले पनि 35 रुपियाँ होस् अथवा 20 रुपियाँ होस्, जति होस्, उहाँहरूलाई श्रम दान गर्न नसके पनि हामीले अलिक त्यो टिकट काटेर पनि हामीले अलिकति बजेट दान गर्न सक्छौँ भनेदेखि आइदिनु होला, हेरिदिनु होला, सबैजनाले हेरिदिनु होला।
यहाँको कर्मचारीहरूलाई सहज होस्, उहाँहरूलाई जागिर खुवाउन पनि, जस्तै स्यालेरी दिन पनि होइन, जस्तै हाम्रो 30 30 35 35 रुपियाँले उहाँहरूले पनि लिने हो खाने हो, त्यस्तो हो।
सहज होस्। हैसेमा होस्टे हुन्छ। हुन त 30 रुपियाँले केही हुँदैन, तर हामीले दिएको 30 रुपियाँले उहाँहरूलाई थपमाथि थप हुँदै जान्छ भने उहाँले योभन्दा अझै अर्को पनि विकास गर्न, अरू पनि विकास गर्न सक्नुहुन्छ नि त।
हुँदै जान्छ।
धरानलाई राम्रो पार्न सक्नुहुन्छ। अब सबैभन्दा पर्यटनहरू आउने सम्भावना छ, अहिले कति आइराख्नु भएको छ, त्यो चाहिँ राम्रो हो। त्यो सबैजना आइदिनु होला, हेरिदिनु होला, गरिदिनु होला, सबैलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हुन्छ, thank you, धन्यवाद।
हस् हजुर, धन्यवाद, नमस्कार।
Thank you.
र अन्तमा जाँदा जाँदै कतिजना आउनुभएको छ तपाईँहरू?
हामी आज 34 जना आएको छौँ।
34जना आउनु भएको छ। केही त्यो समूहबाट हो कि तपाईँ व्यक्तिगत आउनुभएको?
हाम्रो समूहबाट हो,
के हजुरको समूहको नाम पनि भनिदिनुहोस् न।
हाम्रो समूहको नाम चाहिँ भगवती भजन।
भगवती भजन समूह भट्टाचोक विराटनगर।
ए हजुर हजुर, ल हजुरहरूको सम्पूर्ण टिमलाई धन्यवाद, आइदिनु भयो, भ्रमण गरिदिनु भयो होइन, एक दुई कुरा राखिदिनु भयो।
हस् हस्
हुन्छ, thank you, धन्यवाद सबैलाई।
हस्, thank you,
ल
ल हस्,
नमस्ते।
धन्यवाद।
हजुरहरूलाई पनि एकदम धन्यवाद।
ल है ल है।
हस्।
र उहाँहरू चाहिँ विराटनगरबाट आउनु भएको छ, एउटा संस्था समूहबाट चाहिँ आउनु भएको छ भने यहाँ रहेको छ हाम्रो प्रतिमा र हाम्रो
यो नम्बर
ल हाम्रो टिकट काउन्टर। ल
बेला भने अवश्य निरन्तर हेर्दै गर्नुहोला।
टिकट काट्दै यहाँनिर पर्यटकहरू।
भनेपछि कतिजना भन्नु आएछ, कहाँ जानुभयो त?
ल ल आज हाम्रो मेयरहरूको सम्मानको फोटो पनि भित्रीमा रहेछ है।
यहाँ छ त बहिनी, त्यो तपाईँ चाहिँ यसरी मिलाइदिनुहुन्छ कि यसरी हाल्नुहुन्छ?
तपाईँको टिकट ल दाइ।
हेर्नु त।
बहिनी यो पार्क त्यतापट्टि होइन बहिनी, पार्क त्यतापट्टि चाहिँ होइन,
पार्क भन्नाले आरा धरान,
के भन्छ आरा धरान कि के हो त नि?
आरा यो चाहिँ यो चाहिँ रक गार्डन, रोज गार्डन भयो।
हजुर, यताबाट
अनि आरा धरान चाहिँ यसरी जानुहोस् न, अनि त्यसरी जाने कि त्यहाँ माथि पाउनुहुन्छ।
ल
यता हेर्ने त यति त होला नि त,
हजुर यहाँ यति हो, माथि आरा धरान छ फाल्टै।
खै यता भने त
ल ल यो चाहिँ हाम्रो संसार पार्कको परिसरमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ पर्यटकहरू घुम्न आइरहनु भएको छ। कतिले चाहिँ घुमेर फर्किसक्नु भएको छ भने कति चाहिँ घुम्न जानका लागि आउँदै हुनुहुन्छ।
कति जान्छ?
ल नानीहरू
भाइ यता ल्याउनु त नानी, जान्छ न यता आउनु त नानी, प्रीति पनि जाऊ त्यहाँ, बस हो त्यहाँ। ल यसरी बस। आदि त्यता हेर है
यसै गरेर हाम्रो यहाँनिर लोकल एरिया चाहिँ काम हुँदैछ।
भाइ, यता हेर।
ल काम हुँदैछ भनेर चाहिँ भन्नुभएको छ।
रङ रोगन गर्ने काम चाहिँ भइरहेको छ हाम्रो यो चाहिँ श्रमदान चौतारीको ए ब्लकमा। यसै गरेर म तपाईँहरूलाई आराधनासम्म लानेछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
के त्यहाँ गर्ने?
ल है ल, ओहो ल ल है, कहाँदेखि आउनुभयो तपाईँहरू?
हामीहरू चुपाङदेखि।
ए ल हाम्रो आमा, ओहो ल आमा पनि घुम्न आउनुभयो?
हजुर, हामी चुम्बाङबाट हो।
कहाँदेखि आउनुभयो? ए कहाँ चुमे धनकुटाबाट?
यो नानीहरू त
ल ओहो ल,
उहाँ हेर्न बुवाले के गर्छ।
रमाइलो लाग्यो आमा?
रमाइलो लाग्यो नानी।
पहिलोचोटि आउनुभयो होला?
हो,
ए अनि आज मन्दिर हुँदै आउनुभयो? ए
मन्दिर उता मासतिर विजयपुरतिर गएर।
ए हजुर हजुर, ओहो ल यहाँ हाम्रो सानो सानो भाइ बहिनीहरूले पनि हेर्दै हुनुहुन्छ। ल है ल, देख्नु मन परे जस्तो छ।
भाइ बहिनीहरूलाई हलो जुवा मन पर्यो।
बोक्नु भएको भारी बोकेर हिँड्नु भएको उहिले यसरी भारी बोकेर हिँड्नुहुन्छ।
ल
त पनि बोक्छस् भाइ? यस्तो त पनि बोक्छस्?
भनेपछि पहिला आमा पनि आउनु भएको थियो ठाउँमा?
छैन, आएको थिएन है बाबु, यसै पाल आएको।
ए यसपालि आउनुभयो।
हजुर, ए
भनेपछि छोराछोरीले घुमाउनु ल्याउनु भयो।
हजुर,
ए ल, हाम्रो आमाको नाम चाहिँ?
मेरो चन्द्रकला राई।
पहिला यो बाटो नुन बोकेर हिँड्नु भएन?
कति हिँडेको नुन बोकेर ढाकरमा, ढाकरमा त होइन, हामी त उमा झोलामा झोलामा
ए झोलामा बोक्नुहुन्थ्यो, बुवाहरूले चाहिँ ढाकामा बोक्नुहुन्थ्यो होला होइन? ए
अनि त्यो बाटो खोला खोला आउँथ्यौँ
कस्तो भएछ त यो नुन बोकेर हिँडेको बाटो?
र त यस्तो भएछ, हामी आएको थियौँ नि त।
खुसी लाग्यो होला होइन?
यस्तो हेर्नु न
ऊ त्यहाँ ढाकर बोकेको प्रतिमाहरू हाम्रो बुवाहरूले बोक्नु भएको प्रतिमाहरू बनाइदिनु भएको छ सम्झना स्वरूप।
हो नि त, त्यही त नि बहिनी,
आमाहरूले पो भ्याउनु होला हौ।
हजुर, आमाहरूले चाहिँ झोलामा बोक्नु भयो अरे, झोलामा बोक्नु भयो अरे।
हामीले झोलामा एकखेप नुन र मट्टीतेल बोकेको, यो मेरो डढालो पिल्सी गएको छ।
ए
त्यो सानो चौथाइ भन्थ्यो नि त मट्टीतेलको, अनि यहाँ यताउति त दोकान थियो पुरा नुन भर्ने, हजुर त्यस्तो थियो।
हजुर हजुर हजुर, नुन भर्ने। ए
धरारीबाट नुन बोकेर ल्याएको भन्नुहुन्छ हजुरबाहरूले।
ए है, कथा जस्तो हुन्थ्यो होइन?
कथा जस्तो हुन्थ्यो। त्यही त कथा जस्तो हुन्थ्यो। अहिले हेर्दा चाहिँ भेटिनौँ हामीले बोक्नै परेन।
तपाईँहरूले त भेट्नु भएन होला। ए बोक्नै परेन।
हजुर,
र आज यसरी आफ्नो बाजे पुर्खाहरूले बोकेको ठाउँमा चाहिँ घुम्न आउँदाखेरि चाहिँ यस्तोहरू भएछ होइन?
एकदम एकदम रमाइलो लागिरहेछ।
हजुर, कथा ए साँच्चै हो रहेछ।
हेर्दाखेरि कथा जस्तो लाग्थ्यो, साँच्चै हो रहेछ, साँच्चै हो रहेछ।
भिडियोहरूमा हेर्दाखेरि कथा जस्तो लाग्थ्यो हजुरलाई।
होइन, भनेको सुन्दा चाहिँ कथा नै जस्तो लाग्थ्यो।
ए हजुर हजुर, एकदमै होइन?
यस एकदम रमाइलो ठाउँ रहेछ।
हजुर, तपाईँहरू कतिजना आउनुभयो आज घुम्नका लागि?
हामी 10 जनाको ग्रुप आएको छौँ।
10 जनाको ग्रुप आउनुभयो। ओहो ल, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम रामदेवी दाहाल।
हुन्छ, हस्, thank you. ल तपाईँहरूको सम्पूर्ण टिमलाई धन्यवाद।
हजुर, धन्यवाद।
ल है ल, यसै गरेर यहाँनिर धनकुटा विराटनगरबाट विभिन्न ठाउँबाट चाहिँ घुम्न आउनु भएको छ पर्यटकहरू। ल ल
यता तपाईँ कहाँबाट आउनुभयो? सँगै हो? कतिजना आउनु भएको छ? 10 जनाको ग्रुप। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ल
ढाकरमा तल्लोपट्टि ढाकर छ। तपाईँहरूले चाहिँ तल्लो सानोमा बोक्नुहुन्थ्यो कि यो दुई खालको छ नि त ढाकर। यो चाहिँ ढाकर हो कि के हो यो चाहिँ?
यसै गरेर हाम्रो बहिनीहरू टिकटक बनाउँदै हुनुहुन्छ, यसरी घुमेर फर्किँदै हुनुहुन्छ। बाटो यता छ भनेर यहाँनिर देखाइरहनु भएको छ। चाहिँ श्रमदान चौतारीबाट चाहिँ गोर्खा चौतारीतर्फ लागिरहेको छ दर्शक महानुभावहरू। ल यतापट्टि रहेको छ हाम्रो मेरहरूको साम्बाहुजीको प्रतिमा।
होइन।
हेर ल।
गोर्खा चौतारी बरान्दामा चाहिँ यहाँनिर यसरी टिकटक बनाइरहनु भएको छ उहाँहरू।
त्यो त भएन, सबै
ल दर्शक महानुभावहरू, यहाँनिर हेर्नुहोस् है, हाम्रो शमशेर पार्कभित्रको एउटा आरा धरान पार्क यहाँनिर यस्तो छ। र आज चाहिँ निकै पर्यटकहरू फ्लो बढिरहेछ, घुम्न आउने पर्यटकहरूको। ल
माथिल्लोपट्टि त्यहाँदेखि स्ट्यान्डहरू त्यहाँनिर राखिएको छ। त्यहाँदेखि यता फिल्टर भएर आएर यहाँ चाहिँ एकदमै ताजा सफा सफा पानी यहाँनिर पिउन पाइन्छ। त्यो पनि चिसो आनन्द आउँछ, शीतल हुन्छ।
हो कि के हो?
अहिले जति मलाई पसिना आइरहेछ, यो पानी पियो भने त्यो पसिना सबै बगेर झर्छ, आनन्द लाग्छ।
ल ल
टिकटकहरू रमाइलो गरिरहनु भएको छ, भएर भिडियो बनाइरहनु भएको छ।
ल है,
यो आरा काटिएको वास्तवमा धरानको इतिहास, धरानको नाम
ल हाम्रो आमाहरू आनन्द बसिरहनु भएको छ होइन? कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी धनकुटाबाट।
ए धनकुटाबाट आउनुभएको हो। ल कस्तो लाग्यो त यो ठाउँ हजुरहरूलाई?
राम्रो लाग्यो नि हौ, खोइ फोटो खिच्ने हो कि क्या हो हाम्रो?
राम्रो लाग्यो है? ए हजुर हजुर, ओहो, भनेपछि पहिलोचोटि आउनुभएको हो? ए पहिला चाहिँ भिडियोमा हेर्नु भएको थियो?
आउनु
ए
भिडियोमा त हेर्छन् तर कता हो कता हो।
टिकटक दिँदै थियौँ
कता हो कता, आज यहाँ रहेछ होइन?
रहेछ।
को को आउनुभयो तपाईँहरू?
उहाँ तल हामी चाहिँ मरुमा गएको कि, अनि
हजुर,
अनि फर्केको
ए फर्किँदाखेरि चाहिँ निस्किजाउँ भनेर आउनुभयो।
फर्केको, अनि निस्किजाऊँ भनेर, निस्किजाऊँ भनेर।
गाडी रिजर्भ लिएको छौँ। अनि
ए ल खुसी लाग्यो तपाईँहरू धनकुटाबाट आउनु भएको रहेछ होइन? ल धनकुटा कुन ठाउँ?
हामी धनकुटा निगाले।
निगाले। ओहो ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल है, यसरी चाहिँ विभिन्न धनकुटा विराटनगरबाट चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनु भएको छ। ल हाम्रो ल है यहाँनिर चाहिँ।
रमाइलो छ, राम्रो छ। फर्स्ट टाइम तपाईँ धरानमै बस्नुहुन्छ?
बाहिर।
ए बाहिरबाट जे होस् हेर्नुहुन्थ्यो त धरान है। आज कस्तो यहाँ आउनुभयो, तल पनि घुमिसक्नुभयो
तल घुमेको छैन
तल बाँकी छ हजुर, एकचोटि माथिबाट घुम्दै घुम्दै हामी गऱ्यौँ।
हो? भनेपछि तपाईँ आउट अफ धरान अथवा विदेशमा हुनुहुन्छ?
धेरै रमाइलो छ होइन।
हजुर।
विदेशमा जस यो पार्क देख्नुभयो, हेर्नुभयो, विदेशमा हुनुहुन्छ, विदेशको पार्कहरू देख्नु, फरक चाहिँ के पाउनुभयो क्या त्यो विदेशको होइन ठुल्ठुलो पार्क, यो धरानको पार्क कस्तो रहेछ फरक?
पहिले नै गर्नु पर्थ्यो, पहिलेको नेताहरूले पनि।
फरक अब यहाँ भनौँ न उता जस्तो यहाँ चाहिँ अलिक प्रकृतिहरू भनौँ न नेचर आफ्नो आफ्नै किसिमको संस्कृतिहरू यो छ। अब उता विदेशमा भनेको अलिक फरक किसिमको, अब उता र यता भनौँ दुइटै रमाइलो लाग्यो। यता अलिक डिफ्रेन्ट भनौँ न, डिफ्रेन्ट फिल हुन्छ यता चाहिँ।
जसो डिफ्रेन्स छ उता र यताको
हजुर, डिफ्रेन्ट छ, एकदम डिफ्रेन्ट छ।
हो,
हजुर, अब यो अलिक यहाँ खोलाहरूको नजिक भएर र अलिक प्रकृति नेचरहरूको नजिक भएर अलिक यहाँ आउँदा चाहिँ एकदम फ्रेस रिफ्रेसमेन्ट हुने क्या। हजुर, आनन्द एकदम ढुक्क आनन्द हुने।
आनन्द फ्रेस हो।
हजुर
ल जे होस् विदेशमा हुनुहुन्छ, आफ्नो आफ्नै कथा व्यथाहरू छ।
हजुर।
यता उहाँ चाहिँ बसिहाल्नुभयो, बोल्दै हुनुहुन्थ्यो।
उहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ, यता चाहिँ मेरो मिसेस धरानश्री।
छोरी मिसेस आमा, तपाईँले त एसी लाउनु भएको रहेछ हो?
हजुर हजुर, सेवा मेरो चाहिँ सुरेन्द्र पचम्मा।
ए एसी त दुवै पो रहेछ त।
हजुर हजुर हजुर।
ल
अनि तपाईँको यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो, म अब त्यति हिँड्दिनँ, म प्रेसरले प्यारालाइसिस भएकोले गर्दा तपाईँको धेरै माथिसम्म अवलोकन गरियो है, धेरै रमाइलो लाग्यो।
फर्स्ट टाइम हो।
जस्तै तपाईँको पहिलेको हाम्रा नेताहरूले पनि यसरी गरिदिएको भए तपाईँको नेपाल अहिले स्विजरल्यान्ड पनि बन्न सक्थ्यो होला होइन। तपाईँको सबै घुसखोरीले गर्दाखेरि तपाईँको देश चाहिँ बिग्रिया हो नि त। अब यहाँ जस्तै हाम्रो हर्क साम्पाङजी जस्तै नेता चाहिँ यहाँ 10 जना अथवा 50 जना भइदिनु पर्यो क्या, र लागि पर्नु पर्यो क्या। यो तपाईँको श्रमदान भनेको चाहिँ एकदम तपाईँको यसरी नै चाहिँ विकास हुने हो क्या। अब खेती किसान नगए त तपाईँको विकास हुन्न नि होइन।
हुन्न।
अब तपाईँको चाहिँ यसरी बढ्नु पर्यो, यसरी गर्नु पर्यो, सबै चाहिँ हातमेलो गर्नु पर्यो होइन, देशलाई बनाउनु पर्यो नि त होइन।
असम्भव केही छैन।
असम्भव केही छैन। नेपालमा तपाईँको लागि पऱ्यो भने स्विजरल्यान्ड बन्छ विश्वमा।
स्विजरल्यान्ड।
तपाईँको मैले एउटा चाहिँ अनुसन्धान गर्दा चाहिँ विश्वमा सेकेन्ड धनी नेपाल भन्छ विकास गरिदिनु भयो। जडीबुटी छ तपाईँ विभिन्न किन हुन्छ भने सबै तपाईँको खानी छ यहाँ, त गर्दैनौँ नि त। पछि तपाईँको चाहिँ अर्काकै देश पछि त देश बन्न नि। तपाईँको त दक्षिण कोरिया हेर्नुहोस् होइन, हिजो मलेसिया हेर्नुहोस्, तिनीहरू देश कहाँ पुग्यो होइन। हाम्रो देश चाहिँ तपाईँको तलको तलै भयो।
यो विशेष कारण चाहिँ के होला त?
हजुर, कारण
हाम्रो देश अब हरेक कुरा छ भन्नुभयो।
त तपाईँको के छ भने हाम्रो जुन पार्टी सिस्टम छ नि, पार्टी सिस्टम हुनु हुँदैन, नहुनु भनेको होइन, तर दुईवटा पार्टीभन्दा तपाईँको बढी हुनु हुन्न है। र हाम्रो देशमा कानुन राम्रो छैन, कानुनले लागू भइँदैन। देश बनाउने तपाईँको कानुन हो नि त होइन। मैले त के भनेको छ भने जो भ्रष्टाचारी नेता छ नि फाँसी दिनुपर्छ भन्ने मेरो मान्यता, हतियारलाई फाँसी दिनु भन्ने मेरो मान्यता क्या। तपाईँको देश भन्ने हो नि त, बलात्कारीले भए, चोर डाकैतीले भए, यो खुल्ला खुल्ला भन्दा तपाईँको देश नबन्ने हामी भगेन हो नि। अनि फेरि तपाईँको त्यो लुटिया छ, खाएको छ होइन। अब यो जस्तो हाम्रो हर्क साम्पाङजी जस्तै गर्दै गयो कहाँ पुग्छ देश? देश त तपाईँको कहाँ पुग्थ्यो पुग्थेन है, स्विजरल्यान्ड हुन्थ्यो नि होइन। सबै हाम्रो हेरेर त यहाँको जनताहरू चाहिँ तपाईँको विदेशमा गएर गुलामी गर्नु जानु पऱ्यो, बेचिएर जानु पऱ्यो। कोही तपाईँको एकजना मान्छेको मासु कति भयो त तपाईँको 1 लाख पनि पर्नु जान्छ होला है। तर जानेलाई थाहा हुन्न नि त होइन। आफ्नो देशमा गर्नु पऱ्यो भन्ने के मेरो बाध्यताले गर्दा जानु, बेचेर जानु पऱ्यो पऱ्यो।
बाध्यता, नेपालीहरूको बाध्यता, आफै बेचिएर जानुपर्ने पैसा कमाउनुलाई।
अनि तपाईँको यो चाहिँ मैले कसरी भन्दा तपाईँको चाहिँ बाहिर पनि धेरैवटा चाहिँ विश्लेषण गरेँ, देश कसरी बन्नुपर्छ भने। मलेसिया तपाईँको टुरिस्ट जाँदाखेरि 7 वर्ष उहाँ पुगेँ पछि होइन, त्यहाँदेखि दुबई गएँ, कतार पुगेँ, साउदी पुगेँ। देश त कानुनले बन्नुपर्छ नि त, मान्छेलाई कानुन भनौँ, कानुनले मात्रै त बन्दैन बसेर। तपाईँको त्यसरी चाहिँ अगाडि बढ्यो। तपाईँको चाहिँ यो केही छैन, तपाईँको चाहिँ 10-15 वर्षमा देश तपाईँको चाहिँ भाषा सबै तपाईँको रेल पुग्छ, गाडी पुग्छ होइन, सुन खाने निस्किन्छ, फलाम खाने निस्किन्छ, तामा खाने निस्किन्छ, सबै निस्किन्छ क्या। तपाईँको मेन मेन जडीबुटी यहीँ छ, तपाईँको क्यान्सरको दबाई पत्ता लगाउने यहीँ छ, तपाईँको हरेक चिजको जडीबुटीको दबाई त यहाँ पनि छ नि त।
यही छ।
तर खै गरौँ त, गर्दैन।
भनेपछि हाम्रो नेपालको कानुन र सिस्टम भएन,
हजुर, कानुन सिस्टम भएन, मेन कानुन भएन र सिस्टम भएन।
सिस्टम भएन।
जो भ्रष्टाचारी छ नि उसलाई उकास्ने, जो भ्रष्टाचारी छ उसलाई माथि बनाउने, त्यसलाई त लिएर दायरामा लिएर राख्नु पऱ्यो, पऱ्यो पऱ्यो नि भन्नुहोस् न, अनि पो देश बन्छ त होइन।
राम्रो काम गर्नेलाई जेलमा कोच्ने।
अनि त्यही त, अनि तपाईँको नगर्दैन किन खोज्ने होइन, कोर्नु पऱ्यो, राख्नु पऱ्यो, सिकाउनु पऱ्यो, एक दुईचोटि मौका पनि दिनु पऱ्यो होइन। एक दुईचोटि तपाईँको दिँदा पनि भएन नि त, हाल्नु पऱ्यो नि त। हो कि होइन? मेरो चाहिँ त्यो भने है सबैलाई हजुर
जस्तै अब हामी अहिले अब अरू देशभन्दा निकै पछि छौँ होइन, धेरै पछि छौँ।
धेरै पछि छ नि हजुर।
अब के होला त, हाम्रो देश उँभो लाग्छ कि उँधो नै जान्छ त, के जस्तो लाग्छ तपाईँलाई?
होइन तपाईँको यो हाम्रो अहिले जुन नेपालमा भर्खर नेताहरू राम्रो राम्रो जन्मिएका छन् नि, यी नेताको पक्ष गयो भने त 8, 10, 20 वर्ष तपाईँको त्यो के भन्छ अहिले कायापलट के के भन्छ नि, त्यो हुनु सम्भव छ। तर पहिले जस्तो नेता छ भने चाहिँ तपाईँको 1000 वर्ष पनि देशमा देश बन्दैन, विकासै हुन्न। तपाईँको चाहिँ यहाँ चाहिँ भ्रष्टाचार चाहिँ त्यहाँ न्यूनीकरण हुनु पऱ्यो नि, अनि कानुन तपाईँको चाहिँ पारित गर्नु पऱ्यो। अब तपाईँलाई मान्नुहोस्, तपाईँले म प्रधानमन्त्री चुन्दा तपाईँले भोट हालेर चुन्नु पाउनु भएको छ त, त्यो सिस्टम हुन्छ होइन नि। हामीले जनताले हालेर भोट चुन्नु पाउन्न, राष्ट्रिय
प्रत्यक्ष।
प्रत्यक्ष कार्यकारी, प्रत्यक्ष कार्यकारित्व।
प्रत्यक्ष रूपले। हजुर हो कि? हजुर।
हजुर,
अनि त्यस्तो तपाईँको भए चाहिँ देश बन्छ। उनीहरू दुईजना चोरै चोरै भ्रष्टाचारी बन्ने अनि देश बनाउने हुन्छ ल भन्नुहोस् त चाहिँ होइन। लर्नेस मानुसै तपाईँलाई एउटा भनिदिन्छु, नेपालमा सुन छैन, छ नि, फलाम छैन, छ नि, चाँदी छैन, छ नि, तेल छैन, छ नि, जडीबुटी छैन, छ नि, तर निकाल्नु पऱ्यो नि त।
छ छ।
अब तपाईँलाई एउटा सानो कुरो भने तपाईँको 2082 साल हो नि, 2082 सालमा बुद्धिजीवी जन्मेको देश युवाला छ।
हजुर हजुर।
2024मा जन्मिने मान्छे बुद्धिजीवीको देश कहाँ पुग्यो हेर्नुहोस् त। यो त सालको सम्मत होइन नि, त्यो बाटो मान्छे जन्मेको जन्ममिति हो कि त हो नि। र तपाईँको के छ भने देश बनाउनलाई चाहिँ तपाईँको यसरी बनाउनु पर्यो, लाग्नु पर्यो, सबै लाग्नु पर्यो, सबै जो हातेमालो गर्नु पर्यो र भ्रष्टाचारी गर्नु भएन। धेरै पैसा कमाएर के मेरो रान्छ त? रान्न नि। तपाईँलाई एउटा सानो एउटा क्वेसन राखेँ, थोरै क्वेसन जस्तो नि होइन, एउटा मेरो एउटा चाहिँ एउटा के छ भने यो दुईवटा अम्ला देखाएँ ल, एउटा सबैले नि हेर्नु न होइन, यो 2 करोड पैसा हो, तर यो दुईवटा भएको नाक, यो दुईटामा यो दुईटा कुन ठुलो लो भन्नुहोस् त, कुन ठुलो होला
ल देखाउनु। अब कुन ठुलो भन्नु त अब?
भन्दा अब मै भन्दैछु, यो 2 करोड पैसा त तपाईँ खाएर त तपाईँको नामै रहेन नि, तर दुईटा नाक रह्यो भने त गिनिस बुकमा तपाईँको नाम छापियो नि त।
ल भनिदिनुहोस्।
अहिले तपाईँ हर्क साम्पाङको चाहिँ तपाईँको भावी पुस्ताले अब गिनिस तपाईँको चाहिँ पुस्तक पढ्नुपर्छ, यति हो कि भन्नुहोस् त नानी ल।
हो हो।
अनि तपाईँको संसार यस्तै छ भाइ, देश बनाउनलाई अगाडि बढ्नु पर्यो र तपाईँको चाहिँ प्रधानमन्त्रीहरूलाई चुन्नु पर्यो भने भोट हालेर चुन्नु पाउनु, राष्ट्रपतिलाई चुन्नु पर्यो झट्ट ती बुढा खाडालाई तपाईँको दिइरहनु त उनीहरू त खानु पाउँदो रहेछ कुर्सीमा, कहाँ छाड्छन्? छाड्दैन हो कि?
आनन्दले होइन, एसीमा गाडीमा हिँडेपछि कसले छाड्ने त?
हजुर। अब तपाईँको हजुर हजुर, अब देश चाहिँ तपाईँको त्यसरी जस्तै हाम्रो हर्क साम्पाङ गोपी हमाल भए, बालेन शाह जस्तो भए, यस्तै पछि लाग्नु पर्यो क्या। म धेरै त्यो तपाईँको चाहिँ त्यसरी भन्छु, किन आफ्नो देश त तपाईँको स्विजरल्यान्ड यहीँ बन्छ, यहाँ तपाईँको चाहिँ बेरोजगारी रहेन। अहिले तपाईँको गरिब देश भन्छ, तपाईँको गरिब देश हो यो त कहाँबाट बाइक ल्याइयो, कहाँबाट सिमेन्ट यो फर्म ल्याएर अर्काको देशबाट ल्याएर गरिब भन्नु मिल्छ? घर घरमा तपाईँको कार छ, गरिब भन्नु मिल्छ? विश्वमा सेकेन्ड धनी भन्छु म चाहिँ, सुती सुती खाने मान्छे छैन
सुती सुती खाने देश नेपालै हो।
नेपालमा।
ल
लाग्यो है त, फेरि फेरि भेटौँला है।
है, यसरी लौरो टेकेर घुम्न आउनु भएको छ हाम्रो बाजे बोजूहरू।
म चाहिँ अब तपाईँको कस्तो नि भाइ, लामो कहानी छ, त्यो हाम्रो च्यालेन्ज पनि
ल कहाँदेखि आउनुभयो बाजे?
हजुर।
कहाँदेखि आउनुभयो?
चिन्ने डाँडा है नानी।
चिन्ने डाँडादेखि आउनुभयो। ओहो, आज बाजे बोजू लौरो टेकेर आउनु भएछ नि घुम्नका लागि होइन?
चिन्ने। अन्त लौरो नटेकेर के गर्नु त, 100 वर्ष पुगेको मान्छे।
100 वर्ष पुगिसक्नुभयो।
अनि पुग्यौँ त नानी।
ओहो, दुईजना मात्रै आउनुभयो?
अनि हामी दुई बुढाबुढी मात्रै सल्लाह गरेर आज जाउँ है भनेर हिँडेको, हर्क साङपाङको सवारी गर्नु आएको।
ए हिँड्नुभएको, हर्कसम्मको सहर घुम्न आउनुभयो। ओहो, चिन्ने डाँडा पनि त धराने हो नि त नि।
अब हर्क साङपाङले भोट लगाएको बेला हामी बुढाबुढी पनि हावाजहाजबाट गएर लाउने हो।
हजुर, ए लाउने हो। ओहो, हावाजहाजबाट गएर लाउने हो।
लाउने हो, कहिले आउँछ।
हजुर, अब चौरासीमा फेरि।
अनि उसले बनाएको उसको नाउको यो सबै हामी घुम्दैछौँ, नलाई हुन्छ।
हजुर, नलाई हुन्छ होइन?
अन्त हो त नि, त्यो लम्काने केटातिर त नलाउने,
ओहो, भनेपछि तर हजुर नलाउने आमा, हर्क साम्पाङलाई लाउने।
हर्क साङपाङमै लाउने हो।
ओहो, यहाँसम्म आउँदाखेरि कस्तो लाग्यो हजुरलाई यो ठाउँ? कस्तो बनाउनु भएछ त?
पहिले यो थिएन क्या, अस्ति पोहोर आउँदा यो बनाएको थिएन, यहाँ थिएन, अहिले यत्रो बनिएछ।
हजुर हजुर, अह,
यो त भर्खर थाल्दै थियो, अहिले यस्तो राम्रो भएछ।
ए राम्रो भएछ। ल झन् राम्रो हुन्छ।
अब आघौँ आउँदाखेरि झन् राम्रो हुन्छ, पराघौँ आउँदा झन् राम्रो हुन्छ। ऊ आरा काट्दैछ,
हजुर, आरा काट्दै हुनुहुन्छ।
आरा काट्दैछ।
ल
अनि
भनेपछि हाम्रो आमाको नाम पनि भनिदिनुहोस् न।
झिलिमिली नाम उत्तम सारा।
हजुर, उत्तम सारा।
मेरो बुढाको उत्तम, मेरो सारा
हजुरको चाहिँ सारा। ए उत्तम सारा, कति राम्रो नाम होइन?
उत्तम सारा हो।
हेर्नुहोस् त अहिलेको यो उमेरमा सँगसँगै।
यो सब ढाकेको छ उत्तम साराले।
हजुर है, राम्रो छ, राम्रो छ, ल जोडी राम्रो छ। ल
टिपेर लानुभयो।
हजुर, ल है हाम्रो बाजु बोजूलाई ल उहाँहरू चिनी डाँडाबाट आउनु हुँदैछ। ल ठिक छ, ठिक ल, किनभने उहाँहरू चिन्ने डाँडाबाट घुम्न आउनु भएको छ, किनभने यहाँनिर विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ। र विशेष गरेर चाहिँ हाम्रो यहाँनिर चाहिँ सम्पूर्ण उमेर समूहको चाहिँ आउनुहुन्छ, साना साना नानीहरूदेखि ठुल्ठुला भनौँ न बुढे वृद्ध अवस्थामा भएको हाम्रो बाजे बोजूहरू पनि घुम्न आउनुहुन्छ। यसै गरेर हाम्रो निर्माणाधीन अवस्थामा अब सकिन लागिसकेको छ हाम्रो काम। यहाँको नगरपालिकाले हस्तान्तरण गर्न लाग्नु भइसकेको छ। अब केही समय पछाडि र केही दिन पछाडि, केही महिना पछाडि यो गोर्खा चौतारी पनि हस्तान्तरण हुनेछ। र यसै गरेर चाहिँ तपाईँलाई गोर्खा चौतारीबाट म फेरि पनि फर्कँदैछु। भिडियो आजलाई चाहिँ यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने बाचकसहित अल्छी बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।